हेलो नमस्ते साथीहरू, आज मैले रुद्र सिरिज एपिसोड 4 को एक्सप्लेनेसन गर्न गइरहेकी छु। यो कहानीको सुरुवात हुन्छ एउटा मर्डरबाट, जो एउटा साइको किलर हुन्छ। उसले मर्डर गरिसकेपछि त्यस व्यक्तिको सामानहरूलाई आर्ट बनाएर त्यही लासको वरिपरि सजाएर राखिदिन्थ्यो केही कारणले, जस्तो कि ऊ कुनै आर्ट बनाएर कसैलाई देखाउन चाहन्छ। यो उसको चौथो मर्डर हुन्छ अहिलेसम्मको। यसपालि चाहिँ उसले त्यो भिक्टिमको सामान चोर्छ, किन भनेर यसको रिजन हामीले पछि थाहा पाउनेछौँ। अहिलेको लागि कहानी सुरु हुन्छ अर्को दिन, जहाँ मर्डर भएको ठाउँमा जान्छन् रुद्रको टिमहरू। हर समयको जस्तै रुद्रले पोसिबल रिजन भन्छ। मर्डर गर्नुको कारण त्यो व्यक्ति साइको भन्दा नि त्यो एउटा उत्साहित व्यक्ति हो, उसले कसैलाई केही भन्न खोजिरहेको छ यो सबै गरेर। फेरि यसै साइडमा आउँछ दिपाली, रुद्रलाई मन्दार नायकको बारेमा भन्छे। ऊ अँध्यारोबाट फर्किसक्यो, तिम्रै नाम जपिरहेको छ भन्छे। यो सबै कुरा भनेर उसले रुद्रलाई लुकेर बस्नु भन्छे। यदि उसले यसपालि तिम्रो बारेमा केही भनिदियो भने तिमीलाई सस्पेन्ड हुनबाट कसैले पनि बचाउन सक्दैन भन्छे। अब यस केसलाई सक्सेस बनाउनको लागि दुईवटा टिम बनाउँछन्। यसमा एक टिमले बाहिर क्रिमिनललाई खोज्छन् र रुद्रको टिम चाहिँ अफिसमै बसेर मर्डर हुने व्यक्तिको पोस्टमार्टम गर्छन् ताकि अर्को टिमलाई असिस्ट गर्न सकोस्। दिपालीले यो सबै रुद्रको लागि गरेकी हुन्छ, किनकि यदि मन्दार नायकलाई केही भयो भने सबैभन्दा पहिले औँला रुद्रमाथि उठ्नेछ। रुद्रमाथि प्रश्न उठेपछि उसको डिपार्टमेन्टमाथि पनि उठ्छ। यो दुवै ऊ चाहँदिन। अब कहानी सर्छ पछि। मर्डर गरेको तरिका हेरेर यिनीहरूले अनुमान लगाउँछन्, पहिलो मर्डर उसले डराउँदै गरेको हुनुपर्छ, दोस्रो मर्डर चाहिँ उसलाई गिल्ट भयो त्यसैले गरेको हुनुपर्छ, तेस्रो मर्डर चाहिँ आफ्नो डर हटाउनको लागि गरेको हुनुपर्छ। अब उसलाई मर्डर गर्न मजा आइरहेको छ, त्यसैले उसले चौथो मर्डर पनि गर्यो रुद्रले भन्छ। र रुद्रको असिस्टेन्ट ठाकुरले यसको रिजन सोध्छ, यो सब उसले किन गरिरहेको होला भन्छ। रुद्रले यसको एन्सर दिँदै भन्छ, बेजती या त उसको घरभित्र भइरहेको छ या त बाहिर। यसै बेजतीको बदला लिनको लागि यसले यो सबलाई मारिरहेको छ एक एक गरिकन। कहानी सिफ्ट हुन्छ त्यसै क्रिमिनलतिर, जो कि त्यही सिक्रीलाई धोइरहेको हुन्छ, जो कि अघिल्लो रात भिक्टिमको चोरेको हुन्छ। साथै कसैको फोटो हेरिरहेको हुन्छ र त्यो सिक्रीलाई त्यहीँ राखिदिन्छ केही कारणले। फेरि एकचोटि सिन सिफ्ट हुन्छ रुद्रतिर। रुद्रलाई कल गर्छ आलियाले र रुद्र पनि ढिलो नगरिकन आलियालाई भेट्न जान्छ। यिनीहरू दुवैजनाले हेल्प हेल्प खेलिरहेका हुन्छन् केही समयदेखि सेम रिजनको लागि। सायद रुद्रले आलियालाई बोलाएको होला। रुद्रले भन्छ, सिरियल किलर अर्को सन्की घुमिरहेको छ सहरमा, सायद मन्दार नायकको बारेमा नि भनिदिन्छ। उसले डाइरेक्टली हेल्प माग्दैन यी दुवै केसको लागि, इसारा इसारामा उसले भनिदिन्छ। ऊ अफिस बाहिर निस्कन सक्दैन, ऊमाथि उनीहरूले कडा निगरानी राखेका छन्, उसले कहीँ मन्दार नायकलाई मार्ला भनेर। र आलियाले कुरा बुझिहाल्छे रुद्रले उसलाई के कामको लागि बोलाएको भनेर। सिन सिफ्ट हुन्छ एउटा घरतिर, जहाँ एउटा आइमाई इन्टर गर्छे र आफ्नो हस्बेन्डलाई बोलाउँछे, जसको नाम हुन्छ महेश। अब उसले त्यही सिक्री दिन्छ जुन उसले त्यो केटीको चोरेको हुन्छ। आज उसको वाइफको बर्थडे हुन्छ। त्यो सिक्री दिएर उसलाई छुन लाग्छ, उसको वाइफले मन पराउँदिन। अर्कोतिर रुद्रले मर्डर साइटको फोटो हेरेर रिस्क अपोजिट खेलिरहेको हुन्छ ताकि त्यो सबै मर्डर केसमा उसले कमन चिज भेटोस्। अब यहाँ आउँछन् बाँकीका साथीहरू। रुद्रलाई दिन्छ नयाँ इन्फर्मेसन यस केसको बारेमा। यसलाई पनि घाँटी थिचेर मारेको छ, न यसको एभिडेन्स छ न यसको सबुत। तर यस भिक्टिमको लकेट गायब हुन्छ पहिलोचोटि। सिन सिफ्ट हुन्छ एउटा बर्थडे पार्टीमा, त्यही लकेट लाएर आएकी हुन्छ रश्मि नामको आइमाईले। अब हामीले यहीँ बुझ्छौँ महेशले यो सारा मर्डर किन गरेको भनेर। महेशले आफ्नो वाइफलाई सेक्सुअली सेटिस्फाई गर्न सक्दैन, त्यसैले महेश काममा गएपछि उसको वाइफले उसको बोयफ्रेन्डलाई बोलाएर आफ्नो डिजायर पुरा गर्थे। जब उसलाई यो सबै कुरा थाहा हुन्छ, त्यसैले उसले यो सब रिस अरूमाथि निकाल्छ, आफ्नो वाइफमाथि होइन। र उसले आफ्नो वाइफको बोयफ्रेन्डलाई सबै भन्छ उसले आफ्नो वाइफसँग के के गरेको थियो। मेबी आज पनि त्यो सबै गर्न सक्छ।
ऊ नपुंसक होइन। सिन सिफ्ट हुन्छ रुद्रतिर। उनीहरू कुरा गरिरहेका हुन्छन् ट्रस्टको। यो सबै केटीहरूले उसलाई ट्रस्ट गरेकै हुनाले रातिको 3 बजे पनि जानको लागि सङ्कोच गरेनन्। अब यहाँ प्रश्न उठ्छ, 4जना अलग अलग केटीहरूले नचिनेको मान्छेलाई किन विश्वास गर्छन् त? यसैको उत्तर जान्नको लागि रुद्रले ठाकुरलाई सोध्छ, तिमीले मलाई किन ट्रस्ट गर्छौ भन्छ। जसको उत्तर दिँदै ठाकुरले भन्छ, मैले तपाईँलाई चिनेको छु यसैले, यदि तिमीले मलाई नचिनेको भए विश्वास गर्थ्यौ त भन्छ। जसमा उसले भन्छ, तपाईँ एउटा पुलिस अफिसर हो, यसैले म तपाईँलाई विश्वास गर्थेँ होला। अब रुद्रले यो सबै कुरा सोच्न लाग्छ, कोही व्यक्तिले कसैलाई किन विश्वास गर्छ त? उसको दिमागमा आउँछ ट्याक्सी ड्राइभर, त्यो पनि एउटा ट्याक्सी ड्राइभर हुनुपर्छ जो कि उनीहरूलाई ट्याक्सीमा राखेर मारिरहेको छ। यसै गर्नको लागि त्यो व्यक्ति निक्लेको हुन्छ ट्याक्सी लिएर एउटा सुनसान ठाउँमा। एउटा केटीलाई गइरहेको देखेर उसले त्यो केटीलाई ट्याक्सीमा बस्न बोलाउँछ। उसले अगाडिसम्म पुर्याइदिन्छु भन्छ, तर त्यो केटीले बस्दिन भन्छे। उसको घर नजिकै छ भन्छे, उसलाई ट्याक्सीको आवश्यकता छैन भन्छे। नमानेको देखेर उसले त्यो केटीलाई डर देखाउन लाग्छ। हिजो जुरी रोडमा एउटा मर्डर भएको थियो, पुलिसलाई शङ्का छ त्यो मर्डर गर्ने व्यक्ति यही ठाउँमा छ, यसैले पुलिसले सबै ट्याक्सी ड्राइभरहरूलाई नजर राख्नु भनेको छ ताकि अर्को मर्डर हुनबाट रोकियोस् भन्छ। फेरि पनि त्यो केटी नमानेपछि उसले इमोसनल्ली कन्भिन्स गर्न लाग्छ। यदि उसलाई केही भयो भने उसले आफूलाई कहिले पनि माफ गर्दैन भनेर यस्तै यस्तै कुरा गर्छ। त्यसपछि त्यो केटी ट्याक्सीमा बस्न मान्छे। रुद्रले पनि त्यो ट्याक्सीको बारेमा थाहा पाइसकेको हुन्छ, जसमा लास्ट टाइम मनिका बसेकी हुन्छे। यसको लास भेटेको हुन्छ भोलिपल्ट। त्यसैलाई नै किलर भनेर यिनीहरू त्यसलाई समात्न निक्लन्छन्। रुद्र चाहिँ जाँदैन। त्यस ट्याक्सी ड्राइभरले ट्याक्सीलाई सुनसान ठाउँतिर लिएर जान लाग्छ, तर त्यो केटीले रोक्छे, तर त्यसले रोक्दैन। अर्कोतिर रुद्रको टिमले एउटा ट्याक्सीको पिछा गरिरहेको हुन्छ र नाकाबन्दी गरेर त्यस ट्याक्सीलाई समात्छन् पनि, तर यो त अर्कै ड्राइभर हुन्छ। सिन सिफ्ट हुन्छ महेशको घरतिर। उसको वाइफसँग अरू नै सुतिरहेको हुन्छ उसको बेडमा। उसको वाइफले उसको बोयफ्रेन्डलाई भन्छे, महेशलाई हाम्रो बारेमा सबै कुराहरू थाहा छ भन्छे। यो कुराको उसलाई डर पनि हुन्छ, महेशले रिसमा आएर उसलाई केही त गर्दैन भनेर। सिन सिफ्ट हुन्छ बिहानको समयमा। त्यहाँ अर्को एउटा लास पाउँछन् पुलिसहरूले। यो कुरा उनीहरूले बुझ्छन्, जसलाई यिनीहरूले समातेर राखेका छन् यो असली हत्यारा होइन भनेर। सबै फुटेजहरूलाई ध्यानसँग हेरेपछि यहाँ उनीहरूले अर्को ट्याक्सी देख्छन्। त्यो किलरले हरेक दिन ट्याक्सीको नम्बर फेर्दो रहेछ मर्डर गर्नको लागि। साथै रुद्रले देख्छ त्यो व्यक्ति वान वेमा गइरहेको हुन्छ। जब उसलाई त्यो कुराको महसुस हुन्छ उसले ट्याक्सी फर्काउन लाग्छ। यस कुरालाई आधार मान्दै रुद्रले भन्छ, यो असली ड्राइभर होइन, यदि हो भने पनि पहिले थियो होला। ड्राइभरहरूलाई सबै तरिकाको बाटो थाहा हुन्छ, स्पेसियल्ली वान वेज। उसलाई लाग्छ यो ड्राइभरले सेकेन्ड ह्यान्ड ट्याक्सीको युज गरिरहेको छ या त उसैको पुरानो ट्याक्सीलाई। सिन सिफ्ट हुन्छ आलियातिर। उसले हस्पिटलको एक ठाउँमा आगो लगाइदिन्छे, सबैजना भाग्न लाग्छन्। ऊ चाहिँ जान्छे मन्दार नायक भएको ठाउँमा। जब उसलाई एउटा पुलिसले रोक्छ, उसले आगो लागेको कुरा भन्छे। त्यो पुलिस त्यहाँबाट जाने बित्तिकै ऊ जान्छे मन्दार नायकको रुम र उसलाई मार्नको लागि अक्सिजन मास्क निकालेर नाक र मुखलाई हातले थिचिदिन्छे। केही बेरपछि त्यस व्यक्तिको मृत्यु हुन्छ। त्यसलाई मारेपछि रुद्रलाई कल गर्छे, जसले उसलाई अँध्यारोमा धकेलिरहेको थियो। उसले त्यसलाई अँध्यारोमा पठाइदिए भन्छे। यो कुरा रुद्रले राम्रोसँग बुझिरहेको थियो, उसले के भन्न खोजिरहेकी छे भनेर। यो कुरा सुनेर रुद्र उसँग धेरै रिसाउँछ। ऊ पनि रिसाउँदै भन्छ, एक त म तिम्रै हेल्प गरिरहेको छु, उल्टै मलाई गाली गर्छौ भन्छे। आलियाले यो भनेर धम्की दिँदै भन्छे, दोस्तीमा यहाँसम्म गर्न सक्छु भने दुश्मनीमा के के गर्छु होला भन्छे। कल काटेर रुद्रले त्यहाँ भएको हरेक सामान तोडफोड गर्न लाग्छ। अब यसै मर्डर केसलाई युज गरेर रुद्रलाई फसाउन सक्छन्। केही बेरपछि यसै डिपार्टमेन्टमा आउँछ अफिसर रामान आचार्य। ऊ यहाँ आउनुको रिजन हुन्छ मन्दार नायकको मृत्यु। यो सबै इन्सिडेन्टलाई भन्दै ऊ रुद्रसँग सोधपुछ गर्न थाल्छ, किनकि उसको मृत्युको क्राइम सस्पेक्ट रुद्र नै हुन्छ। अब यहाँबाट सिन सिफ्ट हुन्छ भोलिपल्ट बिहानको। आलिया भेट्न जान्छे राजीवलाई।
आलियाले सबै कुराहरू भन्छे रुद्र र साइलाको बारेमा। उनीहरू सँगै थिए रातभरि। अब उनीहरूको बीचमा सबै ठिक भइसक्यो। यो सारा कुरा भनेर उसको दिमागमा यो भरिदिन्छे साइलाले उसलाई धोका दिइरहेकी छे, त्यसैले तिमीले उसलाई भेट्न बन्द गर भन्छे। यो सबै आलियाको क्यारेक्टर हेरेर नेगेटिभ तरिकाले उसलाई हेर्न मिल्दैन धेरै कारणले। त्यसपछि रुद्रको टिमले एउटा व्यक्तिलाई भेटाउँछ, महेश दुबे नामको व्यक्तिलाई, जो पहिला एउटा ग्यारेजमा काम गर्थ्यो। त्यसपछि उसलाई निकालिदियो कस्टमरलाई नराम्रो व्यवहार गरेको कारणले। रुद्रले टाइम वेस्ट नगरिकन त्यसलाई समात्ने कुरा गर्छ। एक टिम जान्छ महेशको वाइफ रश्मि भएको ठाउँमा ताकि महेशको बारेमा इन्फर्मेसन लिन सकुन्। अर्को टिम जान्छन् महेशको घरमा, त्यहाँ महेशलाई समात्न सकोस्। यहाँ गौतम नामको अफिसरले यहाँ पैसा देख्छ, त्यो पैसा चोरेर उसले आफ्नो पकेटमा राख्छ। यहाँ हामी भन्न सक्छौँ यो राम्रो अफिसर होइन भनेर। अब यसले छिटै नराम्रो क्राइमको जन्म दिन्छ। यो हामीले पछिको एपिसोडमा हेर्न पाउँछौँ। रश्मिले कल गर्छ आफ्नो हस्बेन्ड महेशलाई ताकि उसले यसको बारेमा सोधपुछ गर्न सकोस्। कुरा गर्दा गर्दै एउटा अफिसरले उसको फोन खोज्छ। त्यसपछि महेशको ड्रामा देख्छौँ, रिसाएर मुख छाडेर उफ्रिँदै गरेको। यहाँबाट सिन सिफ्ट हुन्छ। रुद्रले सोधपुछ गरिरहेको हुन्छ रश्मिसँग, किनकि उनीहरूसँग केही पनि सबुत हुँदैन महेशको बारेमा। यसैले रुद्रले रश्मिको दिमागसँग खेल्न लाग्छ ताकि रश्मिले आफै सबै कुरा भनोस्। उसलाई एउटा भिक्टिमको फोटोसँग छोडिदिन्छन् ताकि ऊ त्यो देखेर डराओस्। रश्मिले नि यसै गर्छे। त्यो फोटोमा उसले लगाएको जस्तै सिक्री त्यो केटीले लगाएकी हुन्छ। त्यसपछि उसको हुन्छ इमोसनल ब्रेकडाउन। ऊ धेरै डराउँछ उसैको हस्बेन्डले नै यसलाई मारेको होला भनेर। ऊ अलि शान्त भएपछि रुद्रले फेरि सोध्न लाग्छ उसको हस्बेन्डको बारेमा र रश्मिले आफै सबै कुरा भन्न लाग्छ महेशको बारेमा। पहिला महेशले लेडी पर्फ्युम चोर्ने गर्थ्यो, त्यसलाई सुँघेर उसलाई छुने गर्थ्यो। यो सबै कुराको बिचमा उसले आफ्नो रिलेसनको बारेमा नि भन्छे। रुद्रले सबै कुरा बुझ्छ, महेशले यो सब किन गरिरहेको छ। महेश जान्छ रश्मिको बोयफ्रेन्डको घरमा। उसले केही बुझ्नुभन्दा पहिले नै महेशले त्यसलाई मारिदिन्छ। त्यसपछि रुद्रले आफ्नो टिमलाई पठाउँछ महेशलाई समात्नको लागि ताकि उसले अर्को मर्डर गर्न नसकोस्। यहाँ कल रेकर्ड चेक गर्दा थाहा हुन्छ महेशले एउटा प्रोस्टिट्युटलाई बोलाएको हुन्छ त्यही ठाउँमा। उसको पनि ज्यानलाई खतरा हुन्छ। यही कुरा रुद्रले कल गरेर उसलाई भन्छ, उसलाई कुरामा अल्झाएर राख्नु। यो कुरा सुनेर त्यो लेडी डराउँछ र ऊ आफूलाई बचाउनको लागि बाथरुमतिर भाग्छे ताकि महेशले उसलाई मार्न नसकोस्। बाथरुममा गएर ढोका लक गर्छे। त्यसपछि महेश रिसाएर ढोका फुटाउन लाग्छ। अब रुद्र पनि यसै ठाउँमा आइपुगिसकेको हुन्छ यो लेडीलाई बचाउनको लागि। रुद्रले रश्मिको युज गर्छ, महेशलाई बोलाउँदै घरभित्र जान्छे। त्यसपछि उसलाई नै मार्ने कोसिस गर्छ र त्यहाँ आउँछ रुद्र। उसले ती सबै केटीहरूको हत्या गरेकोमा उसलाई नपुंसक भन्छ। उसले आफ्नो वाइफको अगाडि मर्द बनेर देखाउनको लागि यो सबै गरेको भनेर। त्यसपछि उसलाई पुलिसले समातेर लान्छ। रश्मि जान्छ त्यही घरभित्र। आफ्नो प्रेमीको लास देखेर ऊ धेरै रिसाउँछ र बदला लिनको लागि दौडेर आएर ह्यामरले महेशको टाउको फुटाइदिन्छ। यसको कारणले उसको त्यही नै मृत्यु हुन्छ र यो एपिसोड यहीँ सकिन्छ।